धनको सुरक्षालाई केन्द्रमा राखी समुदायको सुरक्षाको लागि नेपाल प्रहरीले प्रोएक्टिभ पुलिसिङ र रियाक्टिभ पुलिसिङको रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ। कुनै पनि घटना हुन नदिन, अपराधका घटना रोक्न, कुनै पनि समस्या नआओस् भनेर गरिने हरेक प्रयासहरू प्रोएक्टिभ पुलिसिङ अन्तर्गत पर्दछन्। घटना घटेपछि अपराधको अनुसन्धान गर्नु, अपराधी पत्ता लगाउनु, विपदको व्यवस्थापन गर्नु रियाक्टिभ पुलिसिङ भित्र पर्दछन्।
नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा कायम गर्न ग्रामीण तथा सहरी सबै क्षेत्रमा हरेक दिन औसतमा 2467वटा गस्ती टोली परिचालित गर्ने गर्दछ। परिस्थिति, भूगोल र समय अनुसार प्रहरीले पैदल, साइकल तथा सवारी साधनहरूको माध्यमबाट दिनरात गस्ती गर्दै आइरहेको छ। गस्ती मार्फत प्रहरी समुदायमा पुग्ने र नजिकबाट नागरिकको समस्याहरू बुझ्ने तथा आपराधिक क्रियाकलापहरूको सूचना सङ्कलन गर्ने र अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने काम गर्दछ।
नेपाल प्रहरीले दैनिक शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा विभिन्न किसिमको गस्तीहरू परिचालन गर्ने गर्दछ। जस्तै साइकल गस्ती होला, सवारी साधन गस्ती होला, लामो छोटो गस्ती होला। यो विभिन्न किसिमको गस्तीका प्रकारहरूमा हामीले दैनिक रूपमा झन्डै झन्डै 2500 भन्दा त्योभन्दा बढीको समूहमा चाहिँ हामीले गस्ती परिचालन गर्छौँ। त्यसको उद्देश्य के हो भने चाहिँ जनतासँग सहकार्य गर्ने र जनताका पिरमर्काहरूलाई स्थलगत रूपमै हामीले सङ्कलन गर्ने र त्यसको लागि अहिले हामीलाई हाराहारीमा 8500 को जति जनशक्ति हामी दैनिक रूपमा परिचालित हुन्छौँ।
मेला तथा चाडपर्वहरूमा सुरक्षा प्रदान गर्ने र भिडको व्यवस्थापन गर्ने, आन्दोलन, हडताल जस्ता ठूलो भिडको उचित नियन्त्रण तथा व्यवस्थापन गरी सुरक्षा प्रदान गर्न प्रहरी परिचालित हुने गर्दछ। बढ्दो सवारीहरूको चापले आवागमनमा हुने अवरोध हटाउन तथा ट्राफिक नियमको पालना गराई सुरक्षित सडक प्रयोगलाई व्यवस्थित गर्न, धुलो, धुवाँ, प्रदूषणलाई प्रवाह नगरी ट्राफिक प्रहरीहरू 24 घण्टा सडकमा खटिरहेका हुन्छन्। ट्राफिक भोलिन्टियरको रूपमा प्रहरीसँग सहकार्य गरी निस्वार्थ खटिने नागरिक समाज तथा विद्यार्थीहरूको सहयोगले समेत ट्राफिक व्यवस्थापनमा सहयोग पुगेको छ।
समुदाय प्रहरी साझेदारी अन्तर्गत सामुदायिक प्रहरी र सामुदायिक सेवा केन्द्रहरू मार्फत जनचेतना जगाउने तथा समाजका विभिन्न समस्याहरू पत्ता लगाई आवश्यक कार्य गर्ने प्रयत्नहरू भइरहेका छन्। प्रहरीसँग एक दिन भन्ने नाराका साथ विभिन्न विद्यालयहरूमा गई लागु औषध, यौन दुर्व्यवहार, बुलिङ, बाल अपराध लगायतका सामाजिक अपराधहरूको बारेमा विद्यार्थीहरूलाई सचेतना जगाउने कार्य गरिरहेको छ। सामाजिक सरसफाइको रूपमा प्रहरीले स्थानीय सरकार तथा नागरिक समाजसँग हातेमालो गर्दै सार्वजनिक स्थलहरू, मठ मन्दिर, बाटोघाटो जस्ता स्थानहरूमा फोहोर सङ्कलन तथा सरसफाइ समेत गर्ने गरेको छ।
समुदायसँग प्रहरी जोड्ने काम, यो 4P भन्छौँ हामीले, पुलिस पब्लिक पार्टनरसिप प्रोग्राम भनेर भन्छौँ। यो चिजले चाहिँ पब्लिकलाई प्रहरीसँग जोडिदिने, त्यो भनेको पक्कै पनि हामीले त्यो सामुदायिक सेवा केन्द्रले जुन शान्ति सुरक्षा सम्बन्धी, अमन चैन सम्बन्धी यो समाजलाई जोड्ने काम गरेका छौँ, त्यसले काम गरिराखेको छ। अब हामीले त्यसको अलावा चाहिँ हामीले विद्यालयसँग समन्वय गरेर विद्यालयका विद्यार्थीहरूलाई एउटा ग्रान्ड एम्बेसडरको रूपमा प्रत्येकचोटि उनीहरूलाई चाहिँ त्यो एवारनेस कार्यक्रमहरू गर्छौँ। विद्यालय विद्यालयमा गएर प्रहरीका एक्सपर्टहरूलाई ल्याएर पनि कार्यक्रमहरू गरिरहेको हुन्छ। विभिन्न किसिमका कार्यक्रमहरू हुन्छ, जस्तै अब भनौँ साइबर क्राइम सम्बन्धी गरेको हुन्छ, ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू गरेको हुन्छौँ। हामीले चाहिँ यो वुमेन्स भाइलेन्सका कुराहरू गरेर डोमेस्टिक भाइलेन्सका कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
कसैले कसैलाई अपमानजनक शब्द प्रयोग गर्ने, चरित्र हत्या गर्ने, होच्याउने कार्य गरेमा गाली बेइज्जती गरेको मानिने भएकोले प्रहरीले यस्ता कुराहरूलाई सूक्ष्म रूपमा लिएर कारबाहीको दायरामा ल्याउने गरेको छ। गाली बेइज्जती गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ।
कसैले कसैलाई अभद्र व्यवहार गर्ने र सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हैरानी गराउने व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान गर्ने गरेको छ। अभद्र व्यवहार गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। घटित अपराधको सफल अनुसन्धान गरी दोषी पत्ता लगाई पीडितलाई न्याय दिलाउन प्रहरीले आफ्नो व्यावसायिक दक्षता प्रदर्शन गर्दै आएको छ।
यस वर्ष वैशाखदेखि फागुनसम्मको तथ्याङ्क हेर्दा प्रहरी कार्यालयमा जम्मा 52,799 मुद्दा दर्ता भएकोमा 49,204वटा फछ्यौट भइसकेका छन्। फरार रहेका अभियुक्तहरूलाई समेत खोजी गरी यस वर्ष फागुनसम्ममा 20,365 जना फरार व्यक्तिहरूलाई पक्राउ गरी निजहरूबाट करिब 1 अर्ब 50 करोड बराबरको जरिवाना असुलुपर भएको छ।
हालका दिनहरूमा विशेष गरी विभिन्न खालका अपराधहरू जस्तै लागु औषध, जबरजस्ती करणी, आत्महत्या, सडक दुर्घटना, साइबर क्राइमका अपराधहरू केही मात्रामा बढ्दै गएको अवस्था छ। यस्ता अपराधहरू रोकथाम र नियन्त्रणको लागि हामीले समुदायमा आधारित रहेर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने गरेका छौँ। यसै आर्थिक वर्षको फागुन मसान्तसम्म मात्रै करिब 63,000वटा यस्ता कार्यक्रम भएर 24 लाखभन्दा बढी जनता यसबाट लाभान्वित भएको अवस्था छ। अपराधको रोकथाम नियन्त्रण गर्ने सिलसिलामा हामीले फरार अभियुक्त पक्राउलाई पनि जोड दिँदै आएका छौँ। यस्ता कार्यमा नेपाल प्रहरीलाई आम नागरिकको सहयोग महत्त्वपूर्ण रहन्छ। विशेष गरी विभिन्न अपराधहरूको सम्बन्धमा समयमै सूचना प्रदान गर्नेदेखि लिएर घटना घटिसके पश्चात घटनास्थललाई सुरक्षित बनाउनमा आम नागरिकको भूमिका महत्त्वपूर्ण रहन्छ।
सम्मानित अदालतले गरेका विभिन्न फैसलाहरूको कार्यान्वयन गर्नु प्रहरीको समेत मुख्य जिम्मेवारी भएकाले प्रहरीले समुदायमा गई सम्मोहन, पक्राउ पुर्जी टाँस गर्ने कार्य समेत गर्दै आएको छ। नेपाल प्रहरीले अपराधको रोकथाम गर्न तथा नागरिकलाई सचेत गराउन श्रव्य दृश्य कार्यक्रम मार्फत विभिन्न जनचेतनामूलक प्रहरी अनुरोध कार्यक्रम निर्माण गरी टेलिभिजन लगायत सामाजिक सञ्जालहरूमा नेपाल पुलिस पेजबाट प्रसारण गर्दै आइरहेको छ।
सामाजिक सञ्जालबाट हुने साइबर अपराध रोक्न तथा अनुसन्धान गर्न प्रहरीले विभिन्न प्रयासहरू गरिरहेको छ। यस वर्ष विद्युतीय कसुर तथा साइबर अपराध सम्बन्धी 265वटा मुद्दाहरू दर्ता भएका छन्। दिन प्रतिदिन बढ्दै गइरहेको साइबर अपराधबाट बच्न इन्टरनेटको प्रयोग गर्नु पूर्व आवश्यक सुरक्षाका उपायहरू सिक्न जरुरी छ।
मुख्य रूपमा चाहिँ साइबर अपराधबाट जोगिनका लागि चाहिँ हामीलाई चाहिँ साइबर लिट्रेसी अथवा चाहिँ डिजिटल लिट्रेसीको थोरै बहुत चाहिँ नलेज हुनुपर्ने देखिन्छ। जस्तो मुख्य गरी के भयो त कुनै पनि सामाजिक सञ्जाल चलाउँदा अथवा प्लेटफर्म चलाउँदा अहिले अपराध भइरहेको जस्तो फेसबुकबाट छ अथवा टिकटकबाट मान्छे तपाईँलाई लोभ्याउने गरी चाहिँ कुनै विभिन्न कुराहरू आइरह होला, प्रलोभनहरू आइरह होला, त्यो सबैबाट जोगिनका लागि तपाईँले त्यो के गर्नु पर्यो भने तपाईँलाई चाहिँ थोरै बहुत चाहिँ आफ्नो स्किल चाहिँ बिल्डअप गर्नु पर्यो। जस्तो अनलाइन सेफ्टीका कुराहरू छन् होइन, अनलाइन सेफ्टी भनेपछि त्यहाँ चाहिँ सुरक्षाका मापदण्डहरू के के छन् त त्यो प्लेटफर्ममा त्यो राम्रोसँग जानकारी हुनु पर्यो र त्यो अनुसारको चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो। जस्तो त्यसमा टु फ्याक्टर अथेन्टिकेसनको कुरा छ, त्यसमा स्ट्रङ पासवर्ड राख्नुपर्छ होइन भनिएको छ, आफ्नो प्राइभेसीको सेटिङहरू छ, कसले के हेर्न पाउने नपाउने भन्ने कुरा छ, यी सबै कुराहरू मिलाएर काम गर्नु पर्यो होइन, एउटा पार्ट हो। अर्को चाहिँ डिजिटल सिटिजनसिप भनिन्छ, जस्तो तपाईँ चाहिँ नैतिक रूपले चाहिँ अनलाइनमा कसरी प्रेजेन्स हुने, जसले गर्दा तपाईँ आफू पनि पीडित हुनुहुन्न र भोलि चाहिँ आफै पीडकको रूपमा पनि प्रस्तुत हुनुपर्ने अवस्था नआउन सक्छ भने चाहिँ यस्तो दुवैतिरबाट बच्नका लागि पनि इथिकल अनलाइनको आवश्यकता छ भने अर्को चाहिँ एउटा मुख्य रूपमा मिडिया लिट्रेसी भन्छौँ हामी। समाचारहरू धेरै तरिकाबाट आउँछ, धेरै वेबाट आइरहेछ, त्यो सबै सत्य होइनन्, मिस डिस र माल इन्फर्मेसन धेरै छन्, भ्रामक कुराहरू आइरहेछन्, कसैले आफ्नो औचित्यपूर्तिका लागि गर्छ भने ती कुराहरूलाई चाहिँ जजमेन्ट गर्नु पर्यो, सही हो कि होइन भन्ने कुरा चाहिँ एउटा विश्लेषण गरेर मात्र तपाईँले चाहिँ त्यसमा रेस्पोन्स गर्नुभयो भने सुरक्षित हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
रक्तदान नै जीवनदान हो भन्ने मूल आशयलाई मनन गरी नेपाल प्रहरीका जवान तथा अधिकृतहरूले अस्पतालमा हुने रगत अभावलाई पूर्ति गर्न समय समयमा रक्तदान गर्दै आएका छन्।
विपदको समयमा प्रहरीले उद्धार, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि आवश्यक काम कारबाही गर्दै आएको छ। आगलागीजन्य विपद न्यूनीकरणको लागि ग्यास सिलिन्डरबाट हुन सक्ने जोखिम र घरमा हुन सक्ने आगलागीबाट बच्न विभिन्न प्रदर्शनी समेत गर्दै आइरहेको छ।
हामीले हाम्रो घर वरपर रहेका सुकेका घाँस दाउराहरूलाई घरबाट टाढा राख्ने र वनलाई डढेलोबाट जोगाउन सके मात्र पनि आगलागीबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
चैत वैशाखमा आगलागीका घटनाहरू अत्यधिक बढ्ने भएकाले विशेष सावधानी अपनाउन जरुरी छ। 3 वर्षको तथ्याङ्क हेर्दा सबै महिनाहरूमा आगलागीका घटनाहरू भए तापनि सबैभन्दा बढी क्रमशः वैशाख, चैत, पुस र फागुन महिनामा आगलागीका घटनाहरू बढी भएको पाइन्छ।
नेपाल प्रहरीले विभिन्न समुदायमा गई घरेलु हिंसा, लागु औषध दुर्व्यसनी लगायतका विभिन्न नाटकहरू प्रदर्शनी गरी सचेतना जगाउने कार्य समेत गर्दै आएको छ। प्रहरीलाई सूचना दिन 100 100मा फोन गर्ने वा नजिकको प्रहरी कार्यालयमा आफै उपस्थित भई सूचना दिनु पर्दछ। प्रहरीलाई प्राप्त सूचनाहरू र सूचना दिने व्यक्तिहरूलाई प्रहरीले आफ्नै साथी ठानी उनीहरूको विवरण सधैँ गोप्य राख्ने गर्दछ। त्यसैले अपराधको सूचना दिने व्यक्ति सधैँ सम्मानित र असल राष्ट्रसेवकको रूपमा रहेको हुन्छ।
समाजमा दैनिक रूपमा विभिन्न किसिमका अवाञ्छित क्रियाकलाप तथा आपराधिक घटनाहरू भइरहेका हुन्छन् र त्यस्ता घटना हाम्रो वरिपरि भएका घटनाहरूलाई हामीले व्यवस्था गरेर त्यस्ता घटनाहरूमा सम्बन्धित निकायमा अथवा प्रहरीमा हामी तत्काल आफै पीडित नभएको अवस्थामा खबर गरेको अथवा जानकारी दिएको अवस्था छैन। त्यसले गर्दाखेरि आपराधिक मनोबल तथा क्रियाकलाप भएका व्यक्तिहरूको चाहिँ मनोबल वृद्धि हुन जाने अथवा चाहिँ त्यो सानो अपराध घटनाबाट बढ्दै गएर ठुलो अपराधमा त्यस्ता व्यक्तिहरू संलग्न हुन सक्ने सम्भावना धेरै देखिन्छ। त्यसकारण चाहिँ आफ्नो वरिपरि कुनै पनि किसिमका त्यस्ता अवाञ्छित क्रियाकलाप तथा घटनाहरू भएमा तत्काल प्रहरीलाई खबर गर्नुपर्ने आम नागरिकको दायित्व हुन जान्छ। विशेष गरेर हामीले देख्दाखेरि समाजमा लागु औषधका दुर्व्यसनका घटनाहरू अथवा दुर्व्यसनी भएको कुनै व्यक्ति देख्यो भने हामीले तत्काल खबर नगर्ने अवस्था छ। पछि त्यो दुर्व्यसनी फैलै गरेर हाम्रो परिवार समाज सबैलाई बिगार्न सक्ने अवस्था पनि रहन जान्छ। त्यसकारण चाहिँ यस्ता क्रियाकलापका घटनाहरू समाजमा देखियो भने तत्काल प्रहरीलाई खबर गरेर त्यस्ता घटनाहरू बेलैमा नियन्त्रण गर्यो भने हाम्रो समाज सुरक्षित रहन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले कुनै आफ्नो छेउमा त्यस्ता अवाञ्छित क्रियाकलाप अथवा घटनाहरू भएको देखिनु भयो भने तत्काल नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहुन अनुरोध गर्दछु।
प्रहरीको एक्लो प्रयासले मात्र कुनै पनि कार्यले पूर्ण सफलता पाउन नसक्ने हुँदा समाजका हरेक तह, पेशा र क्षेत्रका मानिसले प्रहरीसँग सहकार्य समन्वय गरी समाजबाट अपराध र अपराधीको सञ्जाललाई निस्तेज पारी शान्त, सुरक्षित तथा सभ्य समाजको निर्माणमा जुट्न जरुरी रहेको छ। जय नेपाल।
जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी। प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।